गुरुङ समुदायको यो चाहिँ ठुलो चाडपर्व पनि भएको कारणले गर्दाखेरि यो ल्होसारको उपलक्ष्यमा तपाईहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू मार्फत देश र विदेशमा बस्नुहुने सबै तमु समाजका सबैलाई चाहिँ यो तमुको चाहिँ जुन ल्होसार महोत्सवको उपलक्ष्यमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ हामी सबैले एउटा कुरा चाहिँ के हामीले चाहिँ अवश्य पनि महसुस गरेका छौँ त भन्दाखेरि देशमा प्रजातान्त्रिक व्यवस्था आइसकेपछि यो चाहिँ जुन हाम्रो चाहिँ देशको यो चाहिँ बहुजाति, बहुभाषी, बहुसांस्कृतिक यो चाहिँ जुन समाज छ, हाम्रो समाजका हरेक समुदाय र हरेक यो चाहिँ भाषा भाषीहरू सबैले चाहिँ स्वतन्त्रतापूर्वक आफ्नो चाहिँ पहिचानलाई सुरक्षित राख्दै त्यसलाई अझ समृद्ध गर्नुको लागि तपाईँ हामी सबैले चाहिँ त्यो अनुभव गरेरै गएको वर्षभन्दा पनि अहिलेको यस वर्ष जुन तपाईँहरूको चाहिँ सहभागिता उल्लेखनीय भएको छ, यसबाट के देखाउँछ त भन्दाखेरि आफ्नो यो चाहिँ जुन संस्कृति छ, आफ्नो चाहिँ जुन भाषा छ र आफ्नो चाहिँ रहनसहन छ, आफ्नो चाहिँ जुन पुर्खाले हामीलाई चाहिँ छोडेर गएका रीतिथिति परम्परा छ, यसलाई चाहिँ जोगाउनुको लागि वर्तमानमा तपाईँ हामी सबै त्यसमा चाहिँ सक्रिय भएर चाहिँ त्यसमा चाहिँ सहभागी भएको खण्डमा त्यो चाहिँ जोगिने रहेछ। र जसरी हाम्रा चाहिँ पुर्खाले हामीलाई चाहिँ सुम्पिएर गएका यी अत्यन्तै धनी यो चाहिँ जुन संस्कार संस्कृति छ, त्यसलाई हामीले चाहिँ आउने जेनेरेसन नयाँ पिँढीहरूलाई पनि हामीले चाहिँ सुम्पिने पर्ने भएको कारणले गर्दाखेरि वर्तमानमा जे जति गतिविधि हामीले चाहिँ गरिरहेका छौँ त्यसलाई अत्यन्तै जिम्मेदार पूर्ण तवरले हामीहरूले चाहिँ आफ्नो गतिविधिहरूलाई अगाडि बढाउनु हामी चाहिँ पर्छ। यो खास गरेर अधिकार, जुन अधिकार हामीले चाहिँ प्राप्त गरेका छौँ ती अधिकारहरूलाई सुरक्षित र यसलाई चाहिँ अझ सम्वर्धन गर्नको लागि हामीहरूले चाहिँ अत्यन्तै यो चाहिँ जिम्मेदारपूर्ण तवरले बढी रेस्पोन्सिबल भएर हामीले चाहिँ आफ्नो अधिकारहरू प्रयोग गर्दाखेरि सबैलाई चाहिँ कसैलाई यो चाहिँ के हो भन्दाखेरि अब भनौँ न अप्ठ्यारो नहुने गरिकन आफ्नो चाहिँ अधिकारहरू चाहिँ प्रयोग गर्दाखेरि यसले चाहिँ राम्रो गर्छ भन्ने कुरामा हामीले चाहिँ ध्यान दिनु जरुरत छ भन्ने मलाई लागेको छ। तपाईँहरूको यो आजको यो तमु ल्होसार यो चाहिँ जुन महोत्सव छ, यो महोत्सवमा यसले चाहिँ के देखाएको छ त भन्दाखेरि तपाईँहरूको चाहिँ जुन समुदाय छ, समुदाय चाहिँ आफ्नो चाहिँ कला संस्कृति र विशेष गरेर यो चाहिँ आफ्नो चाहिँ आइडेन्टिटी, आफ्नो पहिचानलाई कायम गर्नको लागि अत्यन्तै जागरुक तपाईँहरू चाहिँ हुनुहुन्छ र तपाईँहरूको यो झाँकीले पनि दर्शाएको छ कि यो जुन तपाईँहरूको नाच गान, रहन सहन, खानपान यी सबै तपाईँहरूले चाहिँ यसलाई चाहिँ कन्टिन्यू, यसलाई चाहिँ निरन्तरता दिएर अगाडि बढाउँदै गएर आउने नयाँ पिँढीहरूलाई पनि सुम्पिनको लागि तपाईँहरूले तयार गरिराख्नु भएको कुरा यो चाहिँ अत्यन्तै राम्रो पक्ष। म तपाईँहरू सबैलाई चाहिँ हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। म लामो कुरा गर्नुभन्दा पनि कर्णबहादुर हाम्रो चाहिँ गुरुङजीले बोल्ने क्रममा उहाँले चाहिँ उठाउनुभएका जुन सवालहरू छन् ती सवालहरूलाई यसमा चाहिँ सम्बन्धित निकायमा त्यसलाई चाहिँ छलफल गरेर के कसो गर्दाखेरि राम्रो हुन्छ त्यसमा चाहिँ म अलिकति त्यसमा चाहिँ ध्यान उहाँहरूले पनि हामीलाई चाहिँ घचघचाउनु पर्यो र घचघचाइसकेपछि अब यस्तो भव्य समारोहमा नै उहाँले चाहिँ उठाइसकेपछि त्यसमा चाहिँ कमसेकम त्यसलाई चाहिँ समाधानको बाटो के हो त भन्ने कुरा त्यो चाहिँ वार्ताको माध्यमबाट त्यसलाई कुरा गरेर सल्लाह गरेर त्यसलाई चाहिँ अगाडि बढाउन सक्ने कार्य अगाडि बढाउने कुरालाई म यहाँ तपाईँहरूलाई चाहिँ विश्वास दिलाउन चाहिँ चाहन्छु। मैले लामो कुरा गर्नुभन्दा पनि फेरि पनि तपाईँ हामी सबैले यो प्राप्त गरेको अधिकार यो सजिलैसँग चाहिँ हामीले चाहिँ प्राप्त गरेको होइन, धेरै लामो सङ्घर्षबाट यो चाहिँ प्राप्त गरेको अधिकारहरूलाई।
यसलाई चाहिँ सुरक्षित राख्दै, यसलाई चाहिँ संस्थागत गर्दै हामीहरूले यो चाहिँ यसै अधिकारहरूलाई सुरक्षित र चाहिँ संस्थागत गर्दै आउँदै गरेको दिनमा यो चाहिँ आम नेपाली जनता र चाहिँ राष्ट्रलाई र समाजलाई यो चाहिँ जुन उन्नतिको यो चाहिँ जुन एउटा चाहिँ प्रस्परस एउटा चाहिँ उन्नत यो चाहिँ सम्पन्न राष्ट्र बनाउनतिर चाहिँ हामी सबैले चाहिँ आफ्नो चाहिँ शक्ति त्यसमा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरालाई ध्यान दिनको लागि अनुरोध गर्दै पुनः एकपटक तपाईँहरूको यस वर्षको यो तमु ल्होसार महोत्सवको भव्यताका साथ सफलता होस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु र पुनः एकपटक तपाईँहरू सबैलाई यो चाहिँ हार्दिक यो चाहिँ ल्होसारको यो चाहिँ महोत्सवमा तपाईँहरू सबैलाई यो चाहिँ हार्दिक बधाई ज्ञापन गर्दै फेरि पनि यो चाहिँ अन्तिम समयसम्म चाहिँ बस्नुपर्ने, तर मेरो पनि अरू इन्गेजमेन्टहरू भएको हुनाले मैले आयोजक समितिलाई सुरुमा नै मैले चाहिँ यो चाहिँ स्वीकार गर्दाखेरि नै म लामो समय बस्न सक्दिनँ भनेर उहाँलाई चाहिँ भनेको थिएँ र त्यही अनुसार त म फेरि पनि तपाईँहरूको यो चाहिँ जुन महोत्सव छ यो महोत्सवको पूर्ण भव्यताका साथ यो चाहिँ सफलता यो चाहिँ मिल्ने नै छ, मिल्छ भन्ने कुरामा ढुक्क हुँदै फेरि पनि तपाईँहरू सबैलाई यो चाहिँ जुन महोत्सवमा यो तमु ल्होसारको हार्दिक बधाई ज्ञापन गर्दै शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
बहादुर गुरुङज्यू केन्द्रीय सल्लाहकार नै हुनुहुन्छ तमु ह्युलो छोजदे गुरुङ राष्ट्रिय परिषदका, यहाँलाई पनि म आसन ग्रहण। यसै गरी लील बहादुर गुरुङ बेलुन उडाएर यो उद्घाटनको अर्को चरणमा सामेल भइदिनु हुन मैले आग्रह गरेँ प्रमुख अतिथिज्यू सँगै हाम्रा अध्यक्षज्यूहरूलाई। सबैलाई ह्याप्पी लोसार, लोसारै आशीमाला हामी कामना गरौँ। यो बेलुनले जसरी उचाइ लिँदैछ।
तमु ह्युल सोच्दी गुरुङ राष्ट्रिय परिषद तमु ल्होसार महोत्सव सप्रिलो सर्ववर्गलाई हार्दिक स्वागत गर्दै तमु ल्होसार महोत्सव सप्रिलो सर्ववर्ग 2081 को हार्दिक मङ्गलमय शुभकामना आशीमाला सबैलाई। राष्ट्रिय पर्व तमु ल्होसार सप्रिलो सर्ववर्ग 2081 मा तमुहरूको थाकथलोको संरक्षण र सम्वर्धनका लागि तमु ह्युल सोच्दी गुरुङ राष्ट्रिय परिषदको यो सुन्दर झाँकी, लामाहरूको यो लामा पुरोहितहरूको यो सुन्दर झाँकीसँगै मैले टाढा अलिकति पर आशीमाला रुम्जाटार गुरुङ सेवा समाजलाई देख्दैछु। रुम्जाटार गुरुङ सेवा समाजका अध्यक्ष हुनुहुन्छ अरुण कुमार गुरुङ। उहाँको अध्यक्षतामा रुम्जाटार गुरुङ सेवा समितिको सुन्दर झाँकी हामीले देख्दैछौँ। संयोजक welcome Rumjatar भनेर सुन्दर राडीमा लेखिएको राडी सहित रुम्जाटार सेवा समिति काठमाडौँका सेवा समाज काठमाडौँको आशीमाला सहितको ब्यानर आउँदैछ। मैले टाढा देख्दैछु। रुम्जाटार सेवा समाजका तमु समाजका संस्कृति परम्परा साङ्गीतिक नृत्य सहित रुम्जाटार गुरुङ सेवा समाज अहिले हाम्रो प्रमुख अतिथिको अगाडि सामुन्नेबाटै आफ्नो झाँकी प्रदर्शन गरेर जाँदै जाँदै हुनुहुन्छ र बिस्तारै अगाडि बढिदिनु हुनका लागि रुम्जाटार गुरुङ सेवा समाज गुरुङ समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक सांस्कृतिक परम्परा सहित रुम्जाटार तमु समाज भर्खरै आफ्नो सुन्दर झाँकी प्रदर्शनी गर्दै यहाँबाट बिदा हुने क्रममा छ र उहाँहरूलाई बिस्तारै बिस्तारै अगाडि बढिदिनु हुनका लागि मैले विशेष आग्रह पनि गर्छु। तमु ह्युल सोच्दै गुरुङ राष्ट्रिय परिषदका उपाध्यक्ष सिआई ठेकबहादुर गुरुङको आफ्नो मौलिक संस्था अनि त्यस्तै गणेश बहादुर गुरुङ पूर्व सल्लाहकार तमु ह्युल सोच्दै गुरुङ राष्ट्रिय परिषदका गणेश बहादुर गुरुङको आफ्नो भातृ संस्था तमु रुम्जाटार तमु समाजलाई धेरै धेरै आभार प्रकट गर्दै धेरै धेरै धन्यवाद दिँदै उहाँहरू त्यस्तै गौरव गुरुङलाई सम्झन्छौँ, जनरल नवराज गुरुङलाई पनि सम्झन्छौँ हामी। र तमु लोसारको यो महोत्सवमा रुम्जाटार तमु समाजको झाँकी प्रदर्शन सँगै सँगै पछाडिबाट मैले मिर्लुङ तमु सेवा समाजको सुन्दर ब्यानरलाई देख्दैछु। नेपाली झन्डा अध्यक्षतामा रहेको मिर्लुङ तमु समाज तनहुँ काठमाडौँ झाँकी टोली हाम्रो मञ्चको अगाडिबाट प्रवेश गर्दै हुनुहुन्छ। सचिवमा प्रेम गुरुङ हुनुहुन्छ। आसीमाला शुभकामना 2081 सपिलो सर्ववर्गको एकदम मौलिक परम्परा, पुरानो संस्कृति। मैले त्यहाँ कोइबो पनि देख्दैछु, चर्खा पनि देख्दैछु, घुमाएर घरको अगाडि रौटेबे पनि देख्दैछु, हाम्रो संस्कृतिसँगै ठेकी पोङ पनि देख्दैछु। मेलुङ तमु समाज काठमाडौँ क्याब्री ठेकी हाम्रो मौलिक भाषामा आफ्नो संस्कृति झल्काउँदै चुड्का गीत गाउँदै हाम्रा मेलुङ तमु समाज काठमाडौँ तनहुँका सम्माननीय दाजुभाइहरू जाँदै हुनुहुन्छ। पै सेवा, पै सेवा भनेको गुरुङ भाषामा चाहिँ बर्खीमा नाच्ने नाच, जसलाई हामी स्यार्का नाच पनि भनिन्छ। स्यार्का नाच विभिन्न संस्कार र संस्कृतिसँगै भर्खरै मेलुङ तमु समाज काठमाडौँका अध्यक्ष देवबहादुर गुरुङको झाँकी टोली यहाँबाट प्रवेश गरेर बाहिरिनु भएको छ। बिस्तारै बाहिरिनु भएको छ भने मैले पर तमु ल्होसार सबै लो सर्ववर्गको 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै नवबुद्ध गुरुङ सेवा समिति काठमाडौँ अध्यक्ष कृष्णबहादुर गुरुङको अध्यक्षतामा नमोबुद्ध गुरुङ सेवा समिति सूर्यधारा काठमाडौँको एउटा सुन्दर झाँकी मैले देख्दैछु। हातमा नेपाली झन्डा, तमु ल्होसारको आसीमालाको फ्लेक्स बोर्ड, आफ्नै संस्थाको लोगो झन्डा बोकेर आफ्नै मौलिक पहिरनमा मौलिक वेशभूषामा नमोबुद्ध गुरुङ सेवा समिति आफ्नो झाँकी लिएर प्रवेश गर्दै हुनुहुन्छ। लामा ठेकीहरूको सँगै ढ्याङ्ग्रो बजाउँदै सनाई बजाउँदै भर्खर यहाँबाट गएको छ। मैले उहाँहरूको झाँकीमा पनि राडी पाखीमा सुन्दर स्लोगन सहितको झाँकी देख्दैछु। हाम्रो परम्परा हो, राडी र पाखी पनि हाम्रो एउटा मौलिक परम्परा हो। यहाँको यो प्रदर्शनी झाँकी मैले सुन्दर एकदमै अत्यन्त राम्रो चुड्का र कौडा नाच्दै अगाडि जाँदै हुनुहुन्छ हाम्रो कलाकार साथीहरू। हेर्नुहोस्, सबै आफ्नो गुरुङ वेशभूषामा सजिएर आउनु भएको हाम्रा गुरुङ महिला तथा पुरुष दाजुभाइ दिदीबहिनीहरू हातमा खैँचडी, परम्परागत बाजा खैँचडी लिएर कालो भादौले टोपीमा आफ्नो पहिरन लगाएर हातमा हाम्रो तमु सोल्टी गुरुङ राष्ट्रिय परिषद तथा तमु ल्होसारको झन्डा बोकेर यहाँबाट भर्खर जाँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। एकदम मौलिक वेशभूषामा आउँदै हुनुहुन्छ। मैले देख्दैछु अगाडि नै भेडाको सिङमा सजिएर एउटा हाम्रो मौलिक परम्परा झल्किने गर्दै हाम्रो नागवर्गको स्वागत गर्नका लागि उहाँले सुन्दर नागको एउटा आकृति पनि अगाडि माथि उठाउँदै उठाउँदै आउनु भएको छ। खोटाङ तमु सेवा समाज काठमाडौँ का कान्छरी नानीहरू मजाले बाह्रमासे घाटोमा नाच्दै आउनु भएको छ। र पछाडि मैले देख्दैछु चुड्का र कौडामा नाच्दै आउनु भएको छ दिदीबहिनीहरू। र धेरै पछाडि देख्दैछु मैले बक्खुमा आफ्नो डालो थुम्सेमा डालो हालेर हाम्रो दाजुभाइ देख्दैछु मैले, उहाँले धनुष पनि लिनु भएको छ। उहाँ आफ्नो मौलिक पहिरनमा सजिएर आउँदै हुनुहुन्छ। खोटाङ तमु समाज काठमाडौँ नेपालको सुन्दर झाँकी प्रवेश गर्दैछ। धेरैजनाको धेरै समूहमा आउनु भएको रहेछ र मौलिक युद्धमा प्रयोग हुने तथा मौलिक व्यवहारमा प्रयोग हुने हात हतियारहरू पनि देख्दैछु मैले उहाँहरूको हातमा। लडाइँमा प्रयोग हुने छोडा, तरवार, ढाल सँगै भाला अनि त्यस्तै धनुष बाण र लडाइँ कार्यमा प्रयोग हुने बन्चरो हलो। यो सुन्दर झाँकीको लागि विशेष धन्यवाद दिन चाहन्छु आयोजन समिति र खोटाङ तमु समाज काठमाडौँको यो सुन्दर झाँकी सँगसँगै उहाँहरूले सुन्दर पूर्वेली गुरुङको घरलाई पनि लिएर आउनु भएको छ आकृतिको रूपमा। नेपाली झन्डा गुरुङ घरको छानामा घुसार्दै काठमाडौँको यो सुन्दर झाँकीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु तमु ल्होसार मूल आयोजक समितिको तर्फबाट विशेष विशेष धन्यवाद खोटाङ तमु समाज काठमाडौँको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पदाधिकारी, कार्यकारी समितिका सम्पूर्ण साथीहरूलाई पनि। अध्यक्ष श्री इन्द्रबहादुर तमुज्यूको नेतृत्वमा प्रवेश गर्दै हुनुहुन्छ नुवाकोट तमु समाज, नुवाकोट तमु समाजका सरकारी कामकाजमा कामकाजी भाषा तमु भाषा घोषणाको लागि तमुहरूको आन्दोलन भन्ने नारासहित उहाँहरूको सुन्दर ब्यानर अनि गरुडको चित्र आफ्नो सांस्कृतिक पहिरन लगाएर सुन्दर तरिकाले यहाँबाट खैँजडी बजाउँदै बजाउँदै उहाँहरूको सुन्दर झाँकी प्रवेश गर्दैछ। गरेर आधा जानुभयो। सबैलाई लोसार मूल आयोजक समितिको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। परम्परागत वेशभूषामा सजिएर आफ्नो समाजको ब्यानर काँधमा भिरेर गुरुङ मौलिक भाषाभूषा अनि गुरुङ मौलिक सङ्गीत र संस्कार सहितको यो सुन्दर झाँकी नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अब नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँलाई अध्यक्ष हिराबहादुर गुरुङको नेतृत्वमा गुल्मी एकता तमु समाज त्यही राष्ट्रिय पर्व तमु ल्होसार सप्रिलो सर्पवर्गको नागवर्गमा तमुको आह्वान तमु थाक्थलो भन्ने यही नारा तमु थाक्थलो मौलिक पहिचानको संरक्षण सरकारी कामकाजमा तमु भाषा घोषणाको लागि तमुहरूको आन्दोलन आह्वान भन्ने नारासहित उहाँहरूको फ्लेक्स बोर्ड सहित ब्यानर सहित गुल्मी एकता तमु समाज काठमाडौँका। र मैले अब प्रवेशको लागि तमु समाज तनहु काठमाडौँ, तमु गुरुङ समाज काठमाडौँलाई आग्रह गर्छु खेमा लिपिमा आफ्नो ब्यानर सहित यही नै स्लोगनको सहित तमु गुरुङ समाज तनहु काठमाडौँको सुन्दर झाँकीलाई देख्दैछु म है। अगाडिपट्टि लामाहरूको क्याब्रीहरूको सुन्दर संस्कारित साङ्गीतिक प्रदर्शनीसँगै तमु गुरुङ समाज तनहु काठमाडौँ लेखिएको सुन्दर कृत्रिम घर, कोइबो अगाडि कोइबो, घरको अगाडि कोइबो, डालो, मान्द्रो, पेराखो, कुचो, ठेकीपुङ, यो तमुको समाज तनहु काठमाडौँको यो सुन्दर झाँकी लालटिन पनि बोकेर आउनु भएको रहेछ। लगातार 4 वर्षसम्म प्रथम भएको झाँकी प्रदर्शनीमा प्रथम भएको तमु समाज तनहु काठमाडौँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तमु समाज काठमाडौँकै घाटु नाच मैले देख्दैछु, घाटु नाच्दै आउनु भएको छ कान्छेरीहरू। हाम्रो तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषदका उपाध्यक्ष धनमान गुरुङ दाईको आफ्नो संस्था सुड्का पौडा नाचसहित तमु समाज तनहु काठमाडौँ। कति रमाइलो आनन्द ठाडो भाकाको गीत गाउँदै आउनु भएको छ तनहु समाज काठमाडौँ। तमु समाज तनहु काठमाडौँका अध्यक्ष गङ्गाराम तमु, श्री गङ्गाराम तमुज्यूको पनि गर्छु। बिस्तारै अगाडि बढ्नुहोस्। धनमान दाई स्वयं उपस्थित भएर यो झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। गङ्गाराम दाई, गङ्गाराम गुरुङको नेतृत्वमा तनहु समाज काठमाडौँ जो विगत वर्षमा धेरैपल्ट प्रथम पुरस्कार यो झाँकी प्रतियोगितामा हासिल गरे तनहु तमु समाज काठमाडौँलाई म यो झाँकी प्रदर्शनीबाट बिदा गर्छु र लोसारको आशीमाला हार्दिक मङ्गलमय शुभकामना। लोसारको धेरै धेरै आशीमाला देश विदेशमा रहनुहुने सेवा समिति काठमाडौँ तमु लोसारको हार्दिक मङ्गलमय शुभकामना। दुर्गीमाया गुरुङको अध्यक्षतामा मैले सङ्खुवा सभा तमु समाज सेवा समिति काठमाडौँको सुन्दर झाँकीलाई देख्दैछु। हातमा चरेसको थाली र कलश सहित सङ्खुवा सभा लेखिएको सुन्दर राडीमा यहाँहरू आफ्नो ब्यानर मुनि बसेर झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। सङ्खुवा सभा तमु समाज सेवा समिति काठमाडौँ सुकेधारालाई हामीले विदाई गऱ्यौँ र मैले अब गोर्खा पाँचकोट तमु समाज काठमाडौँको झाँकी टोलीले बिस्तारै प्रवेश गर्नुहुनका लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष सागर गुरुङको नेतृत्वमा गोर्खा पाँचकोट तमु समाज काठमाडौँ आफ्नो तमु लोसारको आशीमाला सहितको ब्यानर सहित अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ मैले। तमु युल संसदीय गुरुङ राष्ट्रिय परिषदको हाम्रो आधिकारिक झन्डा अनि नेपाली झन्डा सहित आफ्नो गोर्खा पाँचकोट तमु समाज काठमाडौँ आशीमाला सहितको ब्यानर सहित गोर्खा पाँचकोट तमु समाजको झाँकी र्याली प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई हृदयबाट स्वागत छ, जोरदार स्वागत छ। सानो सानो भाइहरू हातमा नेपाली झन्डा लिएर आफ्नो समाजको ब्याज भिरे वेशभूषामा सजिएर, गुरुङ वेशभूषामा सजिएर विभिन्न प्लेकार्ड बोकेर हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ र सँगै चुड्कामा मजाले नृत्य गर्दै आफ्नो झाँकी प्रदर्शनी गर्दै हुनुहुन्छ गोर्खा पाँच गोठ तमु समाजका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू। राजधानी गुरुङ सेवा समितिका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै हुन्छ भीम कुमार गुरुङज्यूको नेतृत्वमा यो मिलिजुली बाबा तथा आमा समूहका दाजुभाइ दिदीबहिनीहरूलाई बिस्तारै अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। उहाँहरूको यो सुन्दर झाँकी, मौलिक टोपी, मौलिक मोरनी, मैले उता मिलिजुली बाबा आमा समूहका दाजुभाइ दिदीबहिनीहरूबाट मैले सोरठी नृत्यको सोरठी नाच्दै मिलिजुली बाबा आमा समूहका दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्नु भएको छ। हाम्रा गोर्खाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू सबैलाई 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 धेरै धेरै धन्यवाद दिन चाहन्छु। धुङधुङ बजाउँदै पछाडि मैले स्यार्काको लागि चाहिने धुङधुङ बजाउँदै झ्याली बजाउँदै स्यार्का नाच्दै आउनुहुने गोर्खा र लमजुङ जिल्लाबाट समाविष्ट भएर मिलिजुली बाबा आमा समूहका दाजुभाइ दिदीबहिनीहरूले सुन्दर झाँकी देखाउँदै अगाडि बढ्नु भएको छ। सोरठी नाच्दै स्यार्का नाच्दै अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। र अब तमु हे तमु समाज काठमाडौँका झाँकी समूहलाई म प्रवेशको लागि आग्रह गर्छु। तमु लोसारको हार्दिक मङ्गलमय शुभकामना। गुरुङ राष्ट्रिय परिषद का सहकोषाध्यक्ष गङ्गाबहादुर गुरुङजीको आफ्नो संस्था हुनुहुन्छ तमु हे तमु समाज। भर्खर देख्दैछु मैले गुरुङ समाज कल्याणकारी सङ्घ, गुरुङ समाज कल्याणकारी सङ्घको यो सुन्दर झाँकी प्रदर्शन भइरहेको छ अगाडिपट्टि। तमु हे तमु समाजलाई म अगाडि बढिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। गुरुङ समाज कल्याणकारी सङ्घ आफ्नो हाम्रो लोसारको नारासहित तमु लोसारको मङ्गलमय शुभकामना आशिर्वाद व्यक्त गर्दै भएको छ। धेरै पटक तमु लोसार महोत्सवमा झाँकी प्रदर्शनीमा धेरै पटक प्रथम भएको हाम्रो यो समूह आदिखोला तमु समाज हलो जुवा दाँते धनुष आफ्नो मौलिक साधारण यन्त्र सहित सोरठी नाच्दै आदिखोला तमु समाज काठमाडौँ प्रवेश गर्ने क्रममा छ, अगाडि बढ्ने क्रममा छ। चर्खा, तान, छ्याटु, लामा बच्यो क्याब्रेसँगै कोइबो, रोटेपिङ, सुन्दर रोटेपिङमा हाम्रो चेलीबेटीहरू हाम्रो मौलिक भाषामा पिङ खेल्दै हुनुहुन्छ त्यो चित्रमा। अनि घुमाउने घरमा मौरीको घार, लालुपातेको फुल, ढिकी, झाँसो, अत्यन्त मौलिक रूपमा आदिखोला तमु समाजले छ्याटु हेरौँ कति सुन्दर छ। छ्याटु नाच्दै नाच्दै बजाउँदै अगाडि बढ्दै हुनुहुन्छ आदिखोला तमु समाज। श्रीप्रसाद गुरुङको नेतृत्वमा यो झाँकी प्रदर्शन हुँदैछ। छ्याटु घ्याब्री नाच हामीले अवलोकन गर्दैछौँ यो प्रदर्शनीमा र बिस्तारै अगाडि बढिदिनु हुनका लागि आदिखोला तमु समाजलाई हार्दिक आग्रह गर्न चाहन्छु। आदिखोला तमु समाजलाई बिस्तारै अगाडि बढ्ने घरबुना उनीको कपडाले डालो मोरेर नाम्लोमा डालो बोकेर हाम्रो दिदीबहिनीहरू स्याखु, गुरुङ भाषामा स्याखु, रोपाइँ रोप्दाखेरि ओढ्ने स्याखु, हामी पाहुना आउँदाखेरि दिने अथवा आफू बस्ने चकटी, परम्परागत चकटी, परम्परागत नृत्य, मारुनी नाच्दै गाफु गोर्खा तमु समाजका दाजुभाइ दिदीबहिनीहरू आफ्नो समाजलाई अगाडि बढाउँदै सुन्दर झाँकी देखाउँदै हुनुहुन्छ। सुन्दरसँग सोरेठी नाच्दै, मारुनी नाच्दै सोरठी समूह गाँखो गोर्खा तमु समाज सामाकोशीका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई बिस्तारै अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ। यहाँहरू अगाडि बढ्नुहोस्। खैजडी बजाउँदै चुड्का बजाउँदै गाँखो गोर्खा तमु समाज सामाकोशीको दाजुभाइ दिदीबहिनीहरू आफ्नो झाँकीमा समावेश भएर आउँदै हुनुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद मूल आयोजन समितिको तर्फबाट यो सुन्दर झाँकीको लागि भन्दै स्वागत गर्दै धादिङ तमु समाज काठमाडौँको झाँकी टोली अगाडि बढिदिनु हुनका लागि अनुरोध गरेँ। एकचोटि ब्यानर यता देखाएर हजुरहरू सबैले यतातिर स्वागत गरेर आशीमाला भनेर अगाडि बढ्नुहोस्। ल, धेरै धेरै धन्यवाद छ धादिङ तमु समाज काठमाडौँलाई। तमुहरूको महान पर्व तमु ल्होसार 2081 को पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना भन्दै धनुष नृत्य सहित कृष्ण चरित्र सहित धादिङ तमु समाज काठमाडौँका दाजुभाइ दिदीबहिनीहरू हाम्रो अझ पावनलाई मध्यनजर राख्दै अगाडि निकै अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ। किनभने तपाईँहरूको मौलिक नाचहरू अगाडि गइसकेको छ, अझै चुड्का नाच्दै हुनुहुन्छ, झ्याउरे नाच्दै हुनुहुन्छ र पनि अगाडि जानुहोस्। रामबहादुर गुरुङ अध्यक्ष, उहाँको अध्यक्षतामा यो विशाल झाँकी टोली आउँदै हुनुहुन्छ। आफ्नो मौलिक भाषा, मौलिक वेशभूषामा सजिएर आफ्नो समाजको ब्याज लगाएर मौलिक गुन्द्री नाङ्लो थुम्से बोकेर खैचडी बजाउँदै चुड्का नाच विशेष धन्यवाद छ। टाढाबाट आएर हाम्रो मौलिक सांस्कृतिक र्यालीमा सहभागी हुनुभयो। आफ्नो वेशभूषा सहित पारम्परिक सामग्रीहरू सहित बोकेर आयोजक समितिको तर्फबाट सोपाल तमु समाज काठमाडौँ तमु ल्होसारको आशीमाला। सोपाल तमु समाज काठमाडौँ रिक्सामा आफ्नो ब्यानर सहित मौलिक वेशभूषामा सजिएर नाच्दै नाच्दै गाउँदै गाउँदै हाम्रो दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्दै हुनुहुन्छ। अध्यक्ष गोवर्धन घलेज्यूको नेतृत्वमा कृष्ण चरित्र नाच र राधा कृष्ण सजिएर नाच्दै गाउँदै पेल्काचोर तथा छिमेकी तमु समाजलाई नाच्दै नाच्दै अगाडि बढ्न हुनका लागि आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। नाच्दै हाम्रो सातमानी देउराली तमु समाज एकान्तपुरा ललितपुरका दाजुभाइ दिदीबहिनीहरू अध्यक्ष सुन्दर गुरुङको साथमा आफ्नो मौलिक झाँकी प्रदर्शनी गर्दै अगाडि बढ्न हुनका लागि आग्रह गरे। यहाँहरूलाई विशेष धन्यवाद छ, आभार छ। ल्होसार महोत्सव।